मैले कहिले सोचेको पनि थिएन कि मलाई पनि हाम्रो कोही फलोवर्सहरू भेट्नको लागि स्यालोनसम्म आउनुहुन्छ भनेर। हे गाइज, फेरि पनि स्वागत छ सबैजनालाई हाम्रो एउटा नयाँ मिनी भ्लगमा। I hope कि सबैजना सन्चै अनि एकदमै आरामै नै हुनुहोला। सो आज चाहिँ हाम्रो 5000 फलोवर्स या सब्सक्राइबर्स कम्प्लिट गर्ने च्यालेन्जको डे 70 पनि फाइनली पुग्यो। तपाईँहरूको साथ, सपोर्ट र मायाले गर्दाखेरि नै म चाहिँ यत्रो दिनसम्म भिडियोहरू बनाउन सकिरहेको छु। सो आजको हाम्रो दिनको सुरुवात चाहिँ बिहान बिहान मर्निङ वाकबाट नै हुन्छ। आज चाहिँ म अलि जल्दी नै उठेको थिएँ। बिहान बिहानको भर्खरै निक्लिरहेको घाम देखेर म चाहिँ आज धेरै नै खुसी भएँ। वाक गर्दै गर्दा म चाहिँ एउटा नजिकैको दोकानमा पनि आएर त्यहाँबाट चाहिँ पानीको बोतल पनि किने। त्यसपछि म चाहिँ आएँ मेन मर्निङ वाक गर्ने ठाउँमा। यहाँ चाहिँ बिहान बिहान धेरैजनाहरू मर्निङ वाक गरिरहेको हुन्छ र यहाँदेखि चाहिँ घाम पनि एकदमै क्लियर नै देखिरहेको थियो। त्यसपछि म चाहिँ एकछिन स्किपिङ रोप गर्न थालेँ। त्यसपछि एकछिन बसेर मेडिटेसन पनि गरेँ। त्यसपछि अब चाहिँ हामीहरूको ड्युटी जाने पनि टाइम हुन्छ, त्यसैले हामीहरू चाहिँ सबैजना अब रुमतर्फ जान थाल्यौँ। रुम जानुभन्दा अगाडि चाहिँ मैले बाटोबाट दुधको प्याकेट पनि किनेर लगेँ। त्यसपछि रुममा पुगेर बुढीको लागि र आफ्नो लागि भनेर सेक पनि बनाउन थालेँ। त्यसपछि नुहाइ धुवाइ पनि गरेर सेक पिउन थालेँ। र टाइम चाहिँ धेरै भइसकेको थियो, त्यसैले चाहिँ हामीहरू फटाफट रेडी पनि भयौँ र ड्युटीतर्फ जान थाल्यौँ। त्यसपछि चाहिँ म आएँ आफ्नो ड्युटीमा। ड्युटीमा आएर एकछिन बसेको थिएँ, त्यतिकैमा एकजना भाइ चाहिँ धेरै टाढादेखि हामीलाई भेट्नको लागि आउनुभएको रहेछ। भाइ चाहिँ एचएसआरबाट यहाँ मलाई भेट्नको लागि व्हाइट फिल्डसम्म पुगेका रहेछन्। एकछिन भाइलाई भित्र पनि बसालेर एकछिन मजाले दुईटाले हामीहरूले कुराकानी पनि गर्यौँ। भाइ पनि केही बेर बस्यो अनि त्यसपछि चाहिँ उनले भन्न थाले कि अब चाहिँ म जानुपर्छ दाजु भनेर उनले चाहिँ ऱ्यापिडो पनि बुक गरेर उनी चाहिँ गए। भाइ गइसकेपछि म पनि रेडीहरू भएर आफ्नो रुमतर्फ लागेँ। रुम जानुभन्दा पहिले चाहिँ हामीहरू डिमार्टमा आयौँ केही सामानहरू लिनको लागि। सामानहरू किनेर सकाएर चाहिँ हामीहरू फेरि रुम पनि फर्कियौँ। आजको सामानमा चाहिँ धेरै जस्तो बुढीले सबै मेरो लागि मात्र सपिङ गरिदिएकी थिइन्। मेरो लागि टी सर्ट अनि पर्फ्युमहरू। मलाई चाहिँ पर्फ्युम धेरै मनपर्ने भएकाले बुढीले चाहिँ मेरो लागि यो सरप्राइज एउटा पर्फ्युम ल्याइदिएकी रहेछिन्, जो कि अनबक्सिङ गरेर हेर्दाखेरि त्यसको प्याकेजिङ नै देखेर म चाहिँ अति नै खुसी भइरहेको थिएँ। त्यसपछि झन् त्यसको स्मेल ट्राई गर्दा चाहिँ यस्तो राम्रो स्मेल आइरहेको थियो कि मेरो दिल नै पुरा खुस भयो। Thank you so much भाइलाई, जो कि उति टाढादेखि मलाई भेट्नको लागि भनेर यति टाढासम्म आइपुगे। धेरै नै खुसी लाग्छ तपाईँहरूले यसरी मलाई भेट्न आउँदाखेरि चाहिँ, किनभने अहिले चाहिँ म त्यस्तो ठुलो क्रिएटर पनि होइन र म चाहिँ अहिले नर्मली सेलोनहरूमा काम गर्दैछु र त्यही भिडियोहरू हेरेर तपाईँहरूले यतिसम्म साथ, सपोर्ट, माया देखाउँदा चाहिँ अलिकति मलाई पनि इमोसनली फिल हुन्छ। यति भन्दै आजको यो मिनी भ्लग चाहिँ यहीँ नै खतम गर्दछु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र फलो अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त बाई, जय नेपाल।